मदन भण्डारीको हत्या गराउने कोइराला, जीपी कोइराला हुन्। कोइरालाको देवर भाउजू बसेर सल्लाह गरेका हुन्। अमर गुरुङको हत्या पनि नेपाली काङ्ग्रेसले गराएको हो। माओवादीले गोली हानेर मारेको हो। मार्न लगाउने चाहिँ नेपाली काङ्ग्रेस। शेरबहादुरले किन भन्यो भने शेरबहादुरले हान्न लगाएको होइन, हान्न लगाउने मान्छे त मरिसक्यो, गिरिजा प्रसादले हो। हत्यारा नेपाली काङ्ग्रेस पनि हो, हत्यारा एमाले पनि हो, हत्यारा माओवादी पनि हो। राजनीतिमा यस्ता षड्यन्त्र पर्याप्त मात्रामा हुन्छन्। नेपाली काङ्ग्रेसकै सांसदले बयान दिएको छ, जुन बयानलाई चाहिँ शेरबहादुर देउवाले बयान फेर्न लगाएर त्यो मान्छेलाई सांसदलाई 30 लाखमा रिहाई गरेर छुट्याउने पनि शेरबहादुर देउवै हुन्। पार्टीबाट अपराध काम गरेकोलाई अपराधको मुद्दा चलिसकेपछि आफ्नो पार्टीबाट निलम्बन नगर्ने पनि शेरबहादुर देउवै हुन्। शेरबहादुर देउवाले यस्ता अपराधी काम बाहेक देशको हितको लागि कुन चाहिँ काम गरेका छन्? उसले रहले भनेको नमान्नेलाई ठिक पार्ने कुरा त राजा वीरेन्द्रले पनि भनेको मानेका थिएनन्। त्यसै दरबार हत्याकाण्ड पनि त्यसैले गराएको हो। यी तीनवटा दललाई चाहिँ सत्ताबाट आउट नगरिकन न प्रहरी शुद्ध हुन्छ, न न्यायालय शुद्ध हुन्छ, न अख्तियार दुरुपयोग शुद्ध हुन्छ, न लोकसेवा आयोग शुद्ध हुन्छ, न निर्वाचन आयोग शुद्ध हुन्छ। कुनै पनि संवैधानिक निकायका मान्छे कोही पनि शुद्ध छैन। भुटानी शरणार्थी काण्डमा शेरबहादुर देउवाको श्रीमतीलाई मुछेको होइन र रवि लामिछानेले कुरो बुझेका छैनन्, कुरो बुझेर बुझ पचाएका छन्। जति कति कुरा बुझेका छैनन्, कति कुरा बुझेर बुझ पचाएका छन्। टुप्पामा कराइरहेछन् रवि लामिछाने। त्यो टुप्पाको कुरा त रवि लामिछाने जति दिन त्यहाँ कुर्सीमा बस्छन् नि त्यति दिन मात्रै काम लाग्छ। कुर्सीमा निक्लिया भोलिपल्ट जस्ता तस्तै हुन्छ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राख्यो नि बाङ्गा बाङ्गै भने जस्तै हुन्छ। रवि लामिछानेले केही गर्न सक्ने अवस्थामा छैन। त्यो चिच्याउने र पत्रकारहरूलाई एकछिन दुःख दिने, हामी जस्ता मान्छेलाई नजाने कुरा बोल्नुपर्ने वातावरणमा छ। हावामा कुरा गरेर काम छैन। तिनी कानाका देशमा आएछन्, आँखा चिम्लेका कुरा हुन्, लङ्गडाको देशमा गएछन्, खुट्टा खुम्च्याएर हिँडेका छन्। होइन, देशको लागि सच्चा काम गर्ने हो भने मन्त्री पद खाँदैन। यस्ता एजेन्डा, स्पष्ट एजेन्डा बोकेर जनतामा गएर आउँदो चुनावमा जित्ने वातावरणमा जान्छ कि जोसुकै पार्टी पनि यदि देशमा यो कुकर्म र कुकृत्य भएको छ भने त्यसको विरुद्धमा त अहिलेको संविधान अनुसार त जनताले भोटमै नहराइकन अर्को त उपाय त छैन। देशको लागि कोही पनि कटिबद्ध छैन। रवि लामिछानेको अहिलेको गतिविधि, मैले रवि लामिछानेको सधैँ समर्थन गरेर आएको मान्छे हुँ। उनी देशको यस्तै गम्भीर देशको माया थियो भने अमेरिकाको नागरिक लिएर किन अमेरिकामा बस्यो? म गइनँ नि, म पनि जान सक्थेँ। मलाई त अमेरिकाको विश्वविद्यालयले 100 पल्ट मलाई बोलाएको छ, त्यसैले यहाँ आइया बस यहाँ गरा भनेर म त गइनँ नि। राजा देशको अनिवार्य आवश्यकता हो। शेरबहादुर देउवा भनेको अमेरिकाको बोली बोल्ने मान्छे। खास गरेर दुईटा भनौँ न, प्रचण्ड र शेरबहादुर कुनै पनि हालतमा विदेशीको निर्देशनमा मात्रै काम गर्ने मान्छे हो। अहिले यदि देशको स्वतन्त्र सार्वभौम मुलुक नेपाल हो भने हामीबाट विदेशीको हस्तक्षेप मुक्त शासन र नेपालको हित र कल्याणको लागि नेपालको शासन गर्न हामीबाट सम्भव रहन्छ। त्यसकारण राजा महेन्द्रले गरेको, राजा वीरेन्द्रले गरेको राष्ट्र स्वतन्त्र सार्वभौम राख्न र राष्ट्र आत्मनिर्भर हुने बनाउनको निमित्त तिनको नीति ठिक छ। तिनको नीतिलाई हामीले अवलम्बन गर्नुपर्छ। राष्ट्र संरक्षकको रूपमा चाहिँ राज संस्था पुनर्स्थापन गर्नुपर्छ। संसारमा बेच्न नसकेका थोत्रा सामान बेच्ने थलो हो नेपाल चाहिँ इन्डियाको लागि। संसारमा कहीँ बिक्री नभएका थोत्रा सामान, नक्कली सामान, यिनीहरूको चरित्रलाई हेऱ्यो भने हत्या, हिंसा, मान्छे मारेको, ब्याङ्क लुटेको, ठगेको, बेइमान गरेको, कमिसन खाएको बाहेक उनीहरूको लाइफमा चाहिँ कुनै विकल्प छैन। देशप्रेम भन्ने छँदै छैन। कमिसन धेरै पार्टीलाई आउने कुरा बाहेक अरू कुरा जति भएको छ नि त्यो कमिसनको आधारमा मात्रै भएछ। अब पेट्रोल र ग्यास नेपालमा नचाहिने अवस्था, बिजुलीले आत्मनिर्भर हुने अवस्था आएको बेलामा पाइप खन्नेमा चाहिँ लाए। यिनीहरूको राष्ट्रप्रेम र देश कसरी बनाउने भन्ने ढङ्गै छैन, सिपै छैन। पैसा दिएर भाडामा गर्ने काम हो तिनीहरू, जसले दिन्छ उसको पछाडि जान्छ। न सरकारको नीति छ न कार्यक्रम छ। अब लड्ने बेला कहाँ रुसी र युक्रेन लडिरहेछन्, दुवैतिर सेना भर्ना भएर जान्छन्। कसले मार्ने त? नेपालीले नेपालीलाई मार्ने वातावरण बन्दैन र। त्यो बुद्धि बनाउनलाई चाहिँ बनाउने यो थालनी कसले गर्यो भने शेरबहादुर देउवाले गर्यो। त्यो एमसिसीको नाताले शेरबहादुरले देउवा गर्यो। अनि शेरबहादुर देउवा नाटोको मेम्बर भएको अमेरिकासित कतारको राजालाई चाहिँ स्वागत गरेर के गरेको छ, 6 लाखले अहिले काम गरिरहेका छन्। अरू धेरै हामीलाई लगेर नोकर बनाऊ, तिम्रा नोकर जति सबै नेपालीलाई बनाऊ भन्न बोलाएको त हो नि। नेपालीले नेपालमा लगानी गर्ने वातावरण चाहिँ नबनाउने अनि विदेशीलाई लगानी गर्न यहाँ आउने, यहाँबाट लगानी गरेर विदेशी कुन बेला आउँछ भने नेपाललाई लुटेर लैजान सक्ने, सस्तो पैसा आउन सक्ने अवस्थामा लगानी आउँछ। नेपालमा मेडिकल साइन्सलाई विश्वमा सस्तो बनाउन सकिन्छ। मेडिकल साइन्स विश्वमा चाहिँ अमेरिकनलाई नेपालमा आएर पढ्ने बनाउन सकिन्छ। प्रहरीले हस्तक्षेप गरेर पक्षपात गर्यो भने त्यसलाई जेल हाल्ने कानुन पनि चाहियो नि।
पक्षपात गर्यो भने कारवाही हुने कानुन चाहियो नि, आदेश मानेन भने कारवाही हुन्छ। अहिले चाहिँ गरेको काम ठिक छ तर त्यति पर्याप्त छैन भन्छु मैले। सदस्यता लिने हो भने भत्ता जागिर छोड्नुपर्छ, पद छोड्नुपर्छ, पार्टीको फुल टाइम वर्कर भएर काम गर्नुपर्छ, सबैलाई जेल हाल्न सक्नुपर्छ। यी सबै पार्टीका सांसद भएका मान्छेलाई, मन्त्री भएका मान्छेलाई कारवाही नहुने, क्याबिनेट निर्णय भएर गलत क्याबिनेट निर्णय गर्नेको लागि क्याबिनेट निर्णय गरेको प्रधानमन्त्री समेत जसले निर्णय गराए, जसले यो अपराध गर्ने काम गर्यो त्यसलाई छोड्ने हो भने संविधान किन चाहियो, कानुन किन चाहियो? त्योभन्दा त बढ्ता त राज संस्था नै थियो नि। राज संस्थालाई संविधानमाथिको अधिकार दिए भयो नि त। उसको राज संस्थाको 300 इतिहासमा त यस्तो घटना एउटा पनि छैन।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
डाक्टर साहब, अहिले नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी अझ त्यसका सभापति रवि लामिछानेलाई लिएर जुन खालको रस्साकसी चलिरहेको छ, सतहमा देखिएका कुराहरूमा सहकारीका विषय उठे तापनि वास्तविकता त्यही हो अथवा योभन्दा विषय अलि भिन्न छ? मैले यो किन सोध्दैछु भने रवि लामिछाने अथवा गृहमन्त्रीको एउटा तर्क के आयो भने काङ्ग्रेसले 1.5 वर्ष प्रधानमन्त्री बनाउँछु भनेको कागज छ, साइन गर्न बाँकी थियो, उहाँहरूले मैले त्यसमा मानिनँ, उहाँहरूले लगत्तै प्रधानमन्त्रीको जवाफ माग गर्नुभयो, प्रधानमन्त्रीले जवाफ दिनुभयो, फेरि उहाँहरूले संसदीय समिति भन्न थाल्नुभयो। अब यस्ता खालका तर्कमा उहाँहरू रुमलिराख्नु भएको छ। म चाहिँ न सहकारी मैले बचतकर्ता, न मैले सेयर होल्डर, न मैले त्यो सहकारी लगेको छु, ए ठगेको छु, यो खालका उहाँको अभिव्यक्तिहरू आइरहेको छ। काङ्ग्रेस त्यसमा टसमस भइसकेको परिस्थिति छैन। कुनै जमानामा रासोपालाई भाइ काङ्ग्रेस पनि भन्थे आम जनमानसहरू। खास यिनीहरू बीच देखिएको विवाद के हो डाक्टर साहब?
अब यो तपाईँले यो प्रश्न सोध्नुभयो, नेपाली जनताको कम चासो भएको विषय मान्छु मैले यसलाई, किनभने यी सबै भणुवा हुन्, भणुवाभित्र भाँडभैलो कुरा सधैँ भइरहेको छ। त्यो कुरातिर आम जनता अड्किराख्ने हो भने अब यिनीहरू सत्तामा बस्नेहरू त भाँडभैलोमा थियो, आम जनता पनि भाँडभैलोको दिमाग लिएर बस्नुपर्ने अवस्था हुन्छ।
आम जनता त जस्तो सडकमा उत्रिरहेका छन्, हाम्रो चाहिँ नि बचत फिर्ता चाहियो भनेर, अनि एउटा व्यक्ति चाहिँ नि सबै देशभरका प्रमुख सहकारी डुबाएर कता मलेसिया लुकेर बसिरहेछ, सरकारको चाहिँ नि आइजिपी भन्नुहुन्छ, अब सुपुर्दगी छैन, ल्याउन सक्दैनौँ।
होइन हो।
अब यो खालका तर्क गर्दै गर्दा अनि पीडित सडकका पीडक उहाँ चाहिँ के अपार्टमेन्ट खरिद गरेर बसेका छन्, डिपार्टमेन्ट स्टोरै चलाएको छन् भन्न थालिसके।
अनि सक्कली कुरा के हो भन्नुहुन्छ भनेदेखि सरकार सत्तामा बसेका चाहिँ 2063 सालपछि, खास गरेर 2063 सालपछि सत्तामा बसेका जे जति दलहरू छन् ती सबै दल लुटको राजनीति गर्ने र अपराधीलाई संरक्षण गर्ने, राजनीति दलका मान्छेलाई गुन्डागर्दी गर्न लगाउने र त्यो गुन्डागर्दी गर्ने मान्छेलाई चाहिँ संरक्षण गर्ने, त्यो राजनीतिको कारणले नेपालमा चाहिँ जति पनि खराबी छन्, शिक्षा, स्वास्थ्य, खानेपानी, ढल निकास, बिजुली, ठेक्का पट्टा, लेनदेन सबै किसिमको बाहेक अन्तर्राष्ट्रिय माफिया समेतको यहाँ संलग्न छ। राज्यमा बसेका मान्छे कोही पनि इमान्दार भएर बस्ने मान्छे जति सुयोग्य मान्छे छन्, इमान्दार भएर बस्ने मान्छे चाहे कर्मचारी हुन्, चाहे प्रहरी हुन्, चाहे निजामती कर्मचारी हुन्, चाहे न्याय सेवाका मान्छे समेत हुन्, ती सबै मान्छे कुनै कुनै दलभित्र आबद्ध छन्। दलभित्र आबद्ध भएका मान्छेले जसरी पनि लुटेर खाने, लुटेर खाएकोमा चाहिँ दलले संरक्षण गर्छ। उदाहरणको लागि अब नेपाली काङ्ग्रेसको, तपाईँले काङ्ग्रेसको र यो लामिछानेको कुरासँग जोड्नुहुन्छ भने नेपाली काङ्ग्रेसले को पुरै इतिहासलाई खोजेर हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसले चाहिँ राजालाई बम हान्ने, अफवाह कुरा जनतामा भ्रम फैलाउने, अफवाह कुरा गर्ने, हत्यालाई हत्या आदर्श बनाउने, आदर्शलाई हत्या बनाउने, यस किसिमका झुटा कुरा गरेर झुटो राजनीति गरेर नेपालमा हवाईजहाज अपहरण गर्नेदेखि व्यक्ति हत्याका कुराहरू समेत गरेर साजिस गरेका कुरा हुन्। बाहिरको कुरा मात्र, पार्टीभित्रै पनि आज बिहान मात्रै म सुन्दै थिएँ, सुशील कोइरालालाई पनि पार्टीभित्रैबाट हत्या गरेका हुन्। पार्टीभित्र त हत्या गर्ने कुरा अर्को पार्टीलाई गर्ने कुराहरूमा माओवादीलाई प्राय नेपाली काङ्ग्रेसले प्रयोग गरेर नै हत्या हिंसा गर्नलाई रिस उठेका मान्छे अन्त्य गर्ने अवस्थामा बनाएको।
डाक्टर साहब, यो पाटोमा अलिकति रोकेँ मैले हजुरलाई, ठ्याक्क विषयान्तर पनि भयो तर मैले रोकेँ।
यति
मदन भण्डारीको हत्याको विषय अहिले एमालेको प्रतिनिधि परिषद बैठकमा शेरबहादुर देउवाले गएर कोट्याइदिनु भयो। डाक्टर साहबले सुशील कोइरालाको विषय पनि उठाउनु भयो। सुशील कोइरालाको विषय पनि बाहिरबाट के भनिरहेछन् भने त्यो निधारमा लगाएको चन्दन के हो, सुशील कोइरालाको पनि हत्या नै भएको हो, नजिकै अस्पताल थियो किन लगिएन, किन न्यूनतम कुराहरू भएन भने यो दुईवटा ठुला राजनीतिज्ञहरूको यो घटनापट्टिमा खास के हो डाक्टर साहब? यो जनता दिक्क भयो।
होइन। त्यो भट्टापट्टि त नेपाली काङ्ग्रेसको गिरी, जुन विराटनगरको गिरीले यो चाहिँ हत्या गराएको, मदन भण्डारीको हत्या गराउने कोइराला, जीपी कोइराला हुन्। कोइरालाको दाजुभाइ बसेर के अरे देवर भाउजू बसेर सल्लाह गरेका हुन् भनेर पुरा फिरिस्ती त्यसमा दिएको छ। त्यो काम गर्न लगाएको चाहिँ त्यो अमर गुरुङलाई काम गर्न लगाएको हो र अमर गुरुङले त्यसले कहीँ एक्सपोज हुने अवस्था आयो खानतलासी खोज तलासी गर्ने बेलामा भनेर त्यो अमर गुरुङको हत्या पनि नेपाली काङ्ग्रेसले गराएको भन्ने
तर माओवादीले गोली हानेर मारो भन्दै नि त अमर गुरुङको हकमा चाहिँ 58 सालमा त्यति
हो। माओवादीले गोली हानेर मारेको हो, मार्न लगाउने चाहिँ नेपाली काङ्ग्रेस हो। अनि माओवादी त नेपाली काङ्ग्रेसले लगाएका गोली हानेर हत्या गरेका त दर्जनौँ मान्छे छन् नि। माओवादीले नेपाली काङ्ग्रेसले जो जो मान्छे त्यसमा नेपाली काङ्ग्रेस भनेर शेरबहादुरले किन भने त त्यसो भए भन्नुहोला। शेरबहादुरले किन भन्यो भने शेरबहादुरले हान्न लगाएको होइन, हान्न लगाउने मान्छे त मरिसक्यो, गिरिजा प्रसादले हो त्यो गराएको कुरा। गिरिजा प्रसाद जिउँदो भएछन्, मैले सत्य कुरा ओगल्न सकिनँ भनेर विराटनगरको गिरीले बार बार भनिराखेको छ। उसलाई पनि ज्यानको खतरा थियो, ऊ पनि मार्न सक्ने अवस्थामा छ। भनेपछि यी सबै कुराले के पुष्टि गर्छ भने हत्यारा नेपाली काङ्ग्रेस पनि हो, हत्यारा एमाले पनि हो, हत्यारा माओवादी पनि हो। यी हत्यारै हत्याराका राज्य सङ्गठनमा भएको हुनाले हत्या हिंसाको बेलामा जसरी लुट्ने काम त्यो अगाडि देखिएर लुट्ने काममा सबभन्दा ठुलो माओवादीले गर्यो 10 वर्षसम्म। त्यो लुट्ने सिप माओवादीमा 10 वर्षको सिप छ भने नेपाली काङ्ग्रेसको सिप भनेको इन्डियाको र हो। रहले ठिक्क पारिदिएकोमा अगाडि गर्ने काम गर्थे। बम हान्ने पनि बम समेत तयार गरेर ल्याइदिन्थे, बार्ने ठाउँ यहाँबाट यसरी हान्ने समेतको योजना उनीहरूले बनाइदिन्थे।
यो देशभित्र खेल्नु पर्दाखेरि त्यो नेता सिद्ध्याउने पार्टमा सुशील कोइरालाको हकमा डाक्टर साहब,
खेल्दाखेरि है सुशील कोइरालाको हकमा चाहिँ सबैभन्दा ठुलो कुरा के भने सुशील कोइरालालाई केही भएको थिएन, केही रोग पनि थिएन। अब त्यो नभएको मान्छे एक्कासी त्यहाँ मर्यो भनेर सुशील कोइरालाले मर्यो भनेर चाहिँ केही भएपछि मर्नुभन्दा अगाडि मान्छे छटपट केही त हुन्छ नि त। त्यो अवस्थामा चाहिँ सुशील कोइरालालाई हस्पिटल लैजानेसम्म काम किन भएन भन्ने कुरामा अब त्यो हत्या गर्ने मानिसले के प्रयोग गरेको छ, सुई लगाएछ कि इन्जेक्सन लगाएछ कि अथवा खानेकुरामा बिख मिलाएछ कि, त्यो त हस्पिटलमा लग्यो भने त ती कुरा बाहिर आउँछन्। अब त्यस कारणले नलगेको भन्ने कुरा हुन्छ। त्यस्तो त त्यस्तै काम त प्रचण्डको छोराकोमा पनि त्यही आशंका गरिएको छ नि, त्यसमा पनि अस्पताल त लगेको छैन नि। राजनीतिमा यस्ता षड्यन्त्र पर्याप्त मात्रामा हुन्छन्, त्यस्ता षड्यन्त्र गर्नेहरूले पर्याप्त मात्रामा काम गर्छन्। अब यो षड्यन्त्र तिनीहरूले जतिसुकै गरून्, आफूभित्र जेसुकै गरून्, हामी जनतालाई खाँचो थिएन। तर त्यो
मदन भण्डारीको पनि त्यसो भए हत्या नै भएको हो डाक्टर साहब।
हो
शेरबहादुर देउवाले त्यहाँ प्रश्न खडा गर्नु भने त्यसो भए तपाईँहरू त अझ विद्या भण्डारी त तपाईँ त दुई कार्यकाल राष्ट्रपति हुनुभयो, एमालेकै तीन तीन पटक प्रधानमन्त्री बन्नुभयो, किन छानबिन नगरेको त भन्ने कोणबाट प्रश्न खडा गरिदिनु भयो त्यहाँ।
होइन, यो प्रश्न गरेर यो सस्तो र वाहियात प्रश्न हो नि। शेरबहादुर देउवाको चरित्र हेर्नुहोस् न, आफ्नो पार्टीका मान्छेले आफ्नो पार्टीको मान्छेले इँटा भट्टामा आएर पोलेको मान्छे भए एउटा न्यायाधीशले आँट गर्न सकेन, तर न्यायाधीशलाई प्रभावमा पारेर त्यो मान्छेलाई उम्काउने काम त शेरबहादुर देउवाले नै अहिले इँटा भट्टाको मान्छेलाई उम्काउने काम त गर्नसम्म प्रयत्न गरेका थिए नि। 12 वर्षसम्म फैसला दिन गर्न, सत्तामा बसेको बेलामा फैसला गर्नबाट रोक्ने, कहिले प्रहरीलाई काम गर्न रोक्ने, कहिले न्यायाधीशलाई काम गर्न रोक्ने गरेर यत्रो वर्ष फैसला हुनुपर्ने, 12 वर्ष रोक्नुपर्ने हो, दर्जनौँ वर्ष रोक्नुपर्ने हो। र त्यो सबै रोक्नुमा अहिले जनदबाब चर्को भएको कारणले न्यायाधीशले गरेन, नत्र न्यायाधीशले उन्मुक्ति दिने वातावरण बनाइसकेका थिए नि। अब यो भुटानी शरणार्थी काण्डमा त उन्मुक्ति दिइसके नि। अदालतमा गएको मान्छेलाई चाहिँ आफ्नै पार्टीको सांसद जो अपराधी भएर जेलमा परेको छ त्यो सांसदलाई अनि यो मिलीभगतको हिसाबमा सांसदलाई बयान फेर्न लगाएर बयान फेर्न लगाएको 1 करोड रुपियाँ उसको घरबाट बोरामा हालेर मैले ल्याएर कार्यकारीलाई फिर्ता गरेँ भन्ने नेपाली काङ्ग्रेसकै सांसदले बयान दिएको छ। जुन बयानलाई चाहिँ शेरबहादुर देउवाले बयान फेर्न लगाएर त्यो मान्छेलाई सांसदलाई 30 लाखमा रिहाई गरेर छुट्याउने पनि शेरबहादुर देउवै हुन्। त्यो मान्छेलाई चाहिँ पार्टीबाट अपराध काम गरेकोलाई अपराधको मुद्दा चलिसकेपछि आफ्नो पार्टीबाट निलम्बन नगर्ने पनि शेरबहादुर देउवै हुन्। यस्ता घटनाहरू हजारौँ घटनाहरू छन् त्यो शेरबहादुर देउवाले गरेको। शेरबहादुर देउवाले यस्ता अपराधी काम बाहेक देशको हितको लागि कुन चाहिँ काम गरेका छन् र? त्यसो हुनाले शेरबहादुर देउवाले त्यहाँ गएर भन्नु त गिरिजा मरिसके त्यस कारण भनेका हुन्।
त्यसो यो
खोज्ने हो भने त अब अहिले लिएर आएर खोज्ने हो भने त गिरिजा पर्छन्। गिरिजादेखि गिरिजाले नसकेको त्यो योजना बनाउनलाई चाहिँ रहले गराएको हो भने त्यो योजना रहले चाहिँ रह त यति शक्तिशाली छ कि नेपालमा चाहिँ दरबारभित्रै बसेर पनि काम गरेको छ, दरबार बाहिर घर घरै बसेर पनि काम गरेको छ। रहको एक्जिक्युटिभ काम गरेको मान्छेले नेपालमा आएर भनेको छ कि इन्डिया हामीले भनेको नमान्ने मान्छेलाई हामीले त्यसलाई सिद्ध्याउँछौँ भनेर नामै दियो छ, फलाना फलाना फलानालाई रहले सिद्धाएको हो भनेर नामै दिएछ, सांसद मन्त्री सबैको नाम दिएको छ। अनि त्यो भनाइअनुसार चाहिँ रहको मान्छेले केपी ओलीलाई भनेको छ, ऊ मात्रै एउटा थियो, एकचोटि हामीले भनेको मानेन, त्यसकारण उसलाई हामीले घरमै गएर राति 3 घन्टा कुरा गरेर ठिक गऱ्यौँ, अब गर्दिनँ भनेको छ, उसलाई ठिक पारेर आएछौँ भनेको छ। अनि त्यो भनाइअनुसार त उसले रहले भनेको नमान्नेलाई ठिक पार्ने कुरा त राजा वीरेन्द्रले पनि भनेको मानेका थिएनन्, त्यसै दरबार हत्याकाण्ड पनि त्यसैले गराएको हो भन्ने कुरा चाहिँ देखिन्छ। त्यो दिलसाद बेग मन्त्रीलाई गरे सरह नै काम त्यहाँ पनि गरेको भन्ने देखिन्छ। अब जब त्यो पोइन्टमा आउँछ त्यसमा शेरबहादुरले पनि बोल्न सक्दैन। त्यो पोइन्टमा चाहिँ त्यसमा प्रचण्डले पनि आएपछि उनीहरूले भनेको अनुसार कम्फोर्टेबल सरकार हामीले बनाउँछौँ, कम्फोर्टेबल सरकार बनाउँछौँ, कम्फोर्टेबल नागरिकता ऐन बनाइदिन्छौँ, कम्फोर्टेबल व्यापारको कुराहरू गर्छौँ, कम्फोर्टेबल नेपालको जलविद्युत योजना इन्डियालाई दिन्छौँ, कम्फोर्टेबलली इन्डियाले जे जे भन्छ त्यो हामी मान्छौँ भन्ने अवधारणामा आएका छन्। त्यो पोइन्टमा गएपछि त यो सबै खोजेर लिएर आउनलाई त यो पद्धति, यो संविधानै खारेज नगरिकन, यो यी तीनवटा दललाई चाहिँ सत्ताबाट आउट नगरिकन न प्रहरी शुद्ध हुन्छ, न न्यायालय शुद्ध हुन्छ, न अख्तियार दुरुपयोग शुद्ध हुन्छ, न लोकसेवा आयोग शुद्ध हुन्छ, न निर्वाचन आयोग शुद्ध हुन्छ, कुनै पनि संवैधानिक निकायका मान्छे कोही पनि शुद्ध छैन। त्यही शेरबहादुर देउवालाई यही भुटानी शरणार्थी काण्डमा शेरबहादुर देउवाको श्रीमतीलाई मुछेको होइन र टेप रेकर्ड गरेको होइन, त्यो प्रहरीलाई चाहिँ दबाब दिएर प्रहरी उनीहरूले नियुक्ति गरेको के कारण प्रहरीको आइजिपी बनाउनु 3 तह तलको 2 तह तलको त्यो नियमित रूपमा आउने बाहेक मान्छेलाई क्याबिनेट निर्णय गरेर तल्लो तहको 7 तह तलकोसम्म त नियुक्ति गरेर पठाउँछ। त्यो तेरो र मेरो दलको पक्षमा भनेको मान्ने मान्छे ल्याएर राखेका हुन्छ नि त। त्यो गलत काम किन गरिन्छ, त्यो अनैतिक काम किन गरिन्छ भने यस्तै बेलामा चाहिँ प्रयोग गर्नलाई हो। प्रहरीलाई प्रयोग गरे हुन्छ। निजामती सेवामा त्यस्तै काम गर्दाखेरि गृहमन्त्री अहिले गृह सचिव पनि जेलमा परेको छ नि। अब यी तमाम यो त पहिलो घटना मात्रै हो कि पहिलो घटनामा देखिएको पहिलो घटना हो, भित्र नदेखिएका यस्ता घटना कति छन् कति छन्।
हो ती नदेखिएका घटनाहरूको अथवा नखोलिएका फाइलहरूका म चाहिँ खोल्छु भनेर अहिले गृहमन्त्री के भन्न थाले भने म धुलो लागेका फाइल टकटक्याउँदैछु, कुन कुन प्रहरी अधिकारीहरू सरुवा गरिए, कुन कुन अनुसन्धान बिचैमा रोकिए, एक एक म निकाल्छु, यो खालका चाहिँ चेतावनी दिँदै हिँडेका छन्।
यो गरेर सिद्धि हुँदैन के। त्यो रवि लामिछानेले कुरो बुझेका छैनन्, कुरो बुझेर बुझ पचाएका छन्। जति कति कुरा बुझेका छैनन्, कति कुरा बुझेर बुझ पचाएका छैनन्। रवि लामिछानेले गर्ने अभियान के हो भने यो चाहिँ लुपहोलहरू ऐनमा छन्, कानुनमा छन्, संविधानमा छन्, नियुक्ति गर्ने प्रक्रियामा छन्, खारेज गर्ने प्रक्रियामा छन्, सरुवा गर्ने प्रक्रियामा छन्। त्यसमा राष्ट्रिय मूलनीति छैन, राष्ट्रिय मूलनीति अनुसार काम भएको छैन। त्यो नीति बनाएर कानुन बनाएर कानुन पास गर्न सक्ने क्षमता रवि लामिछानेमा छैन, किनभने कानुन पास गर्ने संसद हो, संसदमा बहुमत त फेरि उनीहरूकै छ। त्यो हुनाले टुप्पामा कराइरहेछन् रवि लामिछाने। त्यो टुप्पाको कुरा त रवि लामिछाने जति दिन त्यहाँ कुर्सीमा बस्छन् नि त्यति दिन मात्रै त्यो काम लाग्छ। त्यो कुर्सीमा निक्लिया भोलिपल्ट जस्ता तस्तै हुन्छ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राख्यो नि बाङ्गा बाङ्गै भने जस्तै हुन्छ। रवि लामिछानेले केही गर्न सक्ने अवस्थामा छैन। त्यो चिच्याउने र पत्रकारहरूलाई एकछिन दुःख दिने, हामी जस्ता मान्छेलाई नजाने कुरा बोल्नुपर्ने वातावरण बनाउँछ। त्यसले देशको समस्या समाधान गर्दैन। अहिले एकछिनको तितो पोख्ने, एकछिनको कुरा गर्ने, जवाफको लागि जवाफ दिने कुरा मात्रै हो। त्यो सिद्धान्त लिएर आउनु त त्यो संविधान संशोधन गरेर सुप्रिम कोर्टका न्यायाधीशहरू नियुक्त गर्ने प्रक्रियाको ऐन बनाउने, यस्तो यस्तो मात्रै न्यायाधीश नियुक्ति हुन्छ, यो तरिकाबाट नियुक्ति हुन्छ, न्यायाधीश निष्पक्ष निष्कलङ्क हुन्छ, निष्फल हुने वातावरणमा ल्याउने त्यो ठाउँमा पो कुरा गर्न पर्यो त त्यो मन्त्रीले। त्यो उसमा कुरा गरेर हावामा कुरा गरेर काम छैन, बनाउन नसक्ने त्यो यही अवस्थामा त सम्भवै छैन नि।
अब यो अवस्थामा बनाउन सकिँदैन भने उनले किन यो खालको अभिव्यक्ति दिँदै हिँडेका छन्?
त्यो त सबै पार्टीका नेताले त्यसै गर्छन्, उनले पनि त्यसै गरे। अब नेपाली जनतालाई भ्रममा पार्ने त्यो किसिमको त्यही गरे। अब त्यो जुन यो कानाको देशमा गयो भने आँखा चिम्लाउने, लङ्गडाको देशमा गयो खुट्टा खुम्चाउने भन्ने उखान छ नि, तिनी कानाका देशमा आएछन् आँखा चिम्लेका कुरा हुन्, लङ्गडाको देशमा गएछन् खुट्टा खुम्च्याएर हिँडेका छन्, त्यही मात्रै हो तिनको।
त्यसो भए यथास्थितिमा गृहमन्त्रीले अथवा जोसुकै आए पनि केही हुन सक्ने अवस्था छैन।
होइन, देशको लागि सच्चा काम गर्ने हो भने मन्त्री पद खाँदैन। अनि यस्ता एजेन्डा, स्पष्ट एजेन्डा बोकेर जनतामा गएर आउँदो चुनावमा जित्ने वातावरणमा त जान्छ कि जोसुकै पार्टी पनि यदि देशमा यो कुकर्म र कुकृत्य भएको छ भने त्यसको विरुद्धमा त अहिलेको संविधान अनुसार त जनताले भोटमै नहराइकन अर्को त उपाय त छैन। अनि त्यहाँ गएर संविधान संशोधन त बहुमत ल्याएर मात्र संविधान संशोधन गर्नुपर्छ। देशको लागि कोही पनि कटिबद्ध छैन। रवि लामिछानेको अहिलेको गतिविधि, मैले रवि लामिछानेको सधैँ समर्थन गरेर आएको मान्छे हुँ, जबसम्म उनले सही काम गरे। यस्ता गलत कामहरू जस्तो गर्दै गएपछि त्यो यो कुरामा चाहिँ शङ्कास्पद कुरा जहाँसुकै जुनसुकै ठाउँमा पनि छ। नागरिकता प्रमाणपत्र अहिले गएर भन्ने हो भने उनी देशको यस्तै गम्भीर देशको माया थियो भने अमेरिकाको नागरिक लिएर किन अमेरिकामा बसे? म गइनँ नि, म पनि जान सक्थेँ। मलाई त अमेरिकाको विश्वविद्यालयले 100 पल्ट मलाई बोलाएको छ, त्यसैले यहाँ आइया बस यहाँ गरायो भनेर म त गइनँ नि।
त्यसो भए के गृहमन्त्रीले जे बोल्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो बोलेको हुँदैन?
होइन, त्यो चाहिँ एउटा फ्लडमा बग्ने राजनीतिको भलबाडी आएछ, त्यो भलबाडीमा पसे नि अनि बगेका छन्।
अनि डाक्टर साहब त्यसो भए अब यतापट्टि हेर्दा यो देशभित्र गरिदिने चाहिँ कसले त? अब
गरिदिने अहिलेको अवस्थामा गरिदिनेमा त सत्तामा बस्न जाने कसैले पनि गर्दैन,
सत्ताबाट हुँदैन,
सत्ताबाट हुँदैन,
यो राजनीतिक दलहरूबाट पनि हुँदैन, नयाँ आएकोबाट अहिले भर्खरै चर्चा गरियो उनीबाट पनि अब आशा मरो।
हुँदैन, मरिसक्यो। त्यही काङ्ग्रेसको मान्छे त्यहाँ छिरिसकेको छ।
अनि त्यसो भए अब डाक्टर साहब यो देशमा के नयाँ शक्ति उदाउनु पर्यो कि अथवा राजाले म गर्छु देशलाई एउटा मार्गमा डोर्याउँछु भनेर आफैले आह्वान गरेर दल खोलेर अगाडि बढ्नु पर्यो कि अथवा कसरी निक्लिन सक्छ त निकास?
काङ्ग्रेसको प्रवृत्ति होइन। यो राजाले गर्ने कुरामा पनि यो राम्रो तरिकाले अथवा प्रजातान्त्रिक अभ्यासको हिसाबले चाहिँ राजाले गर्ने अवस्थामा अहिले राजाले गर्ने अवस्था छैन। सत्ता राजालाई चाहिँ यिनै शक्ति, यही पार्टी, यही संविधानमा सबै शक्ति मिलेर राजा देशको अनिवार्य आवश्यकता हो भनेर महसुस गरेर यिनले राजा स्थापना गर्यो भने एउटा कुरा के भने राज ओज भन्ने मात्रै, राजालाई शक्ति त यिनीहरूले पनि दिँदैनन्, नेपाली जनताले पनि राजा शक्तिशाली राजा होस् भन्ने नेपाली जनताले पनि चाहँदैनन्। तर नेपाली जनताले के चाहन्छ भने राजओजयुक्त राजा भएर गद्दीमा बस्यो भने मात्रै यी राष्ट्रका चर्का बल्ला समस्या, आधा समस्या त्यसै समाधान हुन्छन्। त्यो राजओजले समाधान गर्छ।
तर अब यहाँ के तर्कहरू आयो भने डाक्टर साहब कि राजालाई संविधानको दायराभित्र बस, एउटा परिवार हामी थपना गर्न सक्दैनौँ भन्ने केपी शर्मा ओलीको भनाइ आयो।
त्यसकारण
शेरबहादुर देउवा गणतन्त्रको विकल्प छैन, हुँदैन भन्न थालिसकेका छन्। कसरी सम्भावना छ त?
शेरबहादुर देउवा भनेको अमेरिकाको बोली बोल्ने मान्छे, शेरबहादुर देउवा भनेको इन्डियाको बोली बोल्ने मान्छे। यी दुईटै, यी तिनटै नेता, खास गरेर दुईटा भनौँ न, प्रचण्ड र शेरबहादुर कुनै पनि हालतमा विदेशीको निर्देशनमा मात्रै काम गर्ने मान्छे हुन्
प्रचण्ड र शेरबहादुर देउवा
देउवा। केपी ओली अलि राष्ट्रियताको निमित्त पनि अलि देशको निमित्त अलिकति सोच्नुपर्छ, हामी स्वतन्त्र सार्वभौम मुलुक हौँ भनेर मनमा राख्ने मान्छे हुन्। बेला बेलामा ती कुरालाई चाहिँ राति आएर 3-3 घन्टा 4-4 घन्टा बन्दुक तेर्स्याएर चाहिँ यसो यसो ठाडो भाषामा बोल्दाखेरि बन्दुक तेर्साएर हामीले भनेको मान्छस् कि तैँले आफू खुसी गर्छस् भनेर अगाडि भन्न लागेपछि प्रभु मलाई नमार तिमीले भनेको मान्छु भन्नेमा चाहिँ केपी ओली पनि गएको भेटियो है। यो अवस्था देशमा लिएर आउनलाई अहिले यदि देशको स्वतन्त्र सार्वभौम मुलुक नेपाल हो भने हामीबाट विदेशीको हस्तक्षेप मुक्त शासन र नेपालको हित र कल्याणको लागि नेपालको शासन गर्न हामीबाट सम्भव रहन्छ। त्यसकारण राजा महेन्द्रले गरेको, राजा वीरेन्द्रले गरेको राष्ट्र स्वतन्त्र सार्वभौम राख्न र राष्ट्र आत्मनिर्भर हुने बनाउनको निमित्त तिनको नीति ठिक छ, तिनको नीतिलाई हामीले अवलम्बन गर्नुपर्छ र त्यसको लागि स्थापना चाहिँ राष्ट्र संरक्षकको रूपमा चाहिँ राज संस्था पुनर्स्थापन गर्नुपर्छ भनेर दुई तिहाई यही संविधानमा निकालेर यिनीहरूले पास गरेर राज संस्था राख्ने र राज संस्थालाई चाहिँ देशको माया गरेर काम गर्ने गर्नुपर्छ। अब त्यो काम गर्ने कुरामा अहिले भर्खरै भनौँ न, नेपालले चियामा चाहिँ 3 अरब आम्दानी गर्यो भनेर 17 ट्रक चिया नेपालको चियालाई ल्याएर ध्वंस बनाएर नेपालको चियालाई विध्वंस गरेर बाहिरको गुणस्तर खस्काउने काम पनि इन्डियाले गरेको छ। इन्डियाको व्यापारमा त्यो कि हरेक किसिमको नेपालले व्यापार हुन लाग्यो कि त्यहाँ अवरोध गरेको छ। अदुवा कहिले अदुवामा गर्छ, कहिले चियामा गर्छ, कहिले प्लाइवुडमा गर्छ, कहिले चाहिँ अब यो अति अरू त कुरा सोध्नुहोस्, त्यो सामान्य कुचो बनाउने कुचो निर्यात गर्दा पनि इन्डियाले अवरोध गर्छ। नेपालको आर्थिक उन्नति अलिकति होस् भनेर चाहँदै चाहन्न। जबकि अर्कातिर इन्डियाको चाहिँ इन्डियाको बिखालेको तरकारी पनि नेपालले खाऊ, विषादी पनि नेपालले खाऊ, इन्डियाको दुध त्यो नक्कली मिलाएको दुध पनि नेपालले खाऊ भनेर त्यो बोर्डर खुला राख्ने, बोर्डरमा तारबार गरौँ भन्दाखेरि नेपालले गर्न नेपालले मात्रै गर्छु भन्दा पञ्चायतकालमा त नेपालले मात्रै गर्छु भनेको थियो नि त। किनभने त्यो 10 गजामा पो साझा हो त, 10 गजाको उता इन्डियाले जे मन लाग्यो त्यही गर्न सक्छ, 10 गजा छोडेर नेपालले पनि बार लाउन सक्छ नि। त्यो बार लगाउने प्रयत्नको जब कुरा भयो त्यो इन्डियाले बार लाउन दिँदैन, किनभने नेपाल चाहिँ इन्डियाले संसारमा बेच्न नसकेका थोत्रा सामान बेच्ने थलो हो नेपाल चाहिँ इन्डियाको लागि। संसारमा कहीँ बिक्री नभएका थोत्रा सामान, नक्कली सामान, यी बनेका सामान यस्तो बेच्ने किसिमको। इन्डिया त यसो नक्कली काम गर्नलाई यति माहिर हो कि हामी पढ्दाखेरि कथा जोक सुन्थ्यौँ कि, जस्तो छोटो जोक एउटा भनौँ कि रुसले एउटा यति सानो सियो बनाए, त्यो सियो रुसले बनाएर त्यो सियो चाहिँ रुसले इन्डियामा सियो पठायो। इन्डियाले केही पनि हेऱ्यो हेऱ्यो त्यति सानो बनाउन नसक्ने भयो, अब के गर्ने भनेर त्यो सियो चाहिँ इन्डियाले के गर्ने भन्दाखेरि इन्डियाले अमेरिका पठाइदियो अरे। अमेरिकाले त्यो सियोमा चाहिँ अमेरिकाले ड्रिल गर्यो। ड्रिल गरेर सियामा चाहिँ अमेरिकाले ड्रिल गरेर पुवाल पारिदियो। पुवाल पारेको सियो चाहिँ अब त्यो त्यति सानो सियो त्यो जापानमा पठाइदियो अरे अमेरिकाले।
ड्रिल गरेकै त्यही हो।
त्यही सियोमा ड्रिल गरेर अमेरिकाले जापान पठाइदियो। जापानले त्यो ड्रिल गरेको पुवालभित्र स्क्रु काटेर पेच कसिदियो। त्यो पेच कसेको चाहिँ इन्डियामा पठाइदियो, फेरि इन्डियामा पठाइदियो जापानले। अब तिमीहरूले चाहिँ हेर तमासा भनेर त्यो विज्ञानको उनीहरूको क्षमताको प्रदर्शन गर्ने। अनि जापान इन्डियाले के गर्ने भन्दाखेरि त्यो सियोमा चाहिँ इन्डिया मेड इन इन्डिया भनेर चाहिँ छाप लगाएर पठाइदियो भनेर मजाक के त्यो काम गर्ने इन्डिया हो, त्यही काम नेपालको राजनीतिमा गरिरहेको छ कि।
नेपालको राजनीतिमा त्यसो भए डाक्टर साहब, जस्तो अब अहिले जुन खालका परिस्थिति छन्, अब सरकार यो आर्थिक रूपमा चाहिँ देश उँभो लाउन सकिएन भनेर लगानी सम्मेलनका तयारीमा लागिरहेको छ, होइन, विश्व बजारबाट चाहिँ राष्ट्र प्रमुखहरूलाई डाक्नुपर्छ भनेर कतारी राजाको भ्रमण पनि गराइयो। त्यसले केही एउटा त्यो ब्याकअप टेवा दिइराखेको छ कि यो नियमित प्रक्रिया हो? यसमा खास यो चर्चाको विषय नै होइन नि।
मैले चाहिँ यिनीहरू मैले बार बार भनेको छु, यिनीहरू जिउँदोसम्म देशको हित हुने काम गर्नै सक्दैनन्।
गर्ने
प्रचण्ड, देउवा र ओली जिउँदो रहेसम्म देशको हित हुँदैन।
हुँदैन। यिनीहरू जिउँदो भएछन् किनभने यिनीहरूले गर्ने यिनीहरूको चरित्रलाई हेऱ्यो भने हत्या, हिंसा, मान्छे मारेको, ब्याङ्क लुटेको, ठगेको, बेइमान गरेको, कमिसन खाएको बाहेक उनीहरूको लाइफमा चाहिँ कुनै विकल्प छैन। देशप्रेम भन्ने छँदै छैन। यिनीहरू
समृद्ध नेपाल, सुखी नेपाली मूल ध्येय, मूल लक्ष्य भन्छन् फेरि सार्वजनिक मञ्चमा चाहिँ।
है त्यति जाने, त्यही भन्न जानेका छन्, गर्न जानेका छन्, घर घरै पाइप, घर घरै किसिमको उ गर्ने, चाहिने नचाहिने कुराहरू, कमिसन धेरै पार्टीलाई आउने कुरा बाहेक अरू कुरा जति भएको छ नि त्यो कमिसनको आधारमा मात्रै भएछ। कमिसन नआउने कुरा गर्दैन। टावर ठुलो बनाउँछन्, चाहिँदै नचाहिने। अब यहाँबाट चाहिँ रानीघाटबाट टनल छिनेर कपिलवस्तुमा चाहिँ पानी ल्याएर 15 मेगावाट बिजुली बनाउने, अनि त्यसपछि त्यहाँ कपिलवस्तु लुम्बिनी क्षेत्रको तौलिवा, कपिलवस्तु र नवलपरासी तिनवटा जिल्लामा 100% सिँचाइ हुने र सिँचाइ हुँदाखेरि 5 टाइम्स एग्रिकल्चरल डेभलपमेन्ट हुन्छ। त्यो एउटा काम गर्नलाई चाहिँ त्यो कुरा योजना बनायो। त्यो योजना त यिनीहरूले खाए, त्यहाँ कमिसन धेरै नआउने भयो। कमिसन धेरै केमा आउने भयो भने त त्यही केपी ओली बेला अब पेट्रोल र ग्यास नेपालमा नचाहिने अवस्था, बिजुलीले आत्मनिर्भर हुने अवस्था आएको बेलामा अनि त्यसपछि पेट्रोल डिजल भूमिगत भएर लिएर आउने, यहाँ चितवनसम्म ल्याउने पाइप खन्नेमा चाहिँ लाए। अब त्यसमा चाहिँ कमिसन धेरै होला। त्यो अनावश्यक र आवश्यक भन्ने छुट्याउन पनि सक्दैन कि। यिनीहरूको राष्ट्रप्रेम र देश कसरी बनाउने भन्ने ढङ्गै छैन, सिपै छैन। जब हामी जस्ताले भनेको कुरा चाहिँ सही हो भनेर चाहिँ बुझ्नलाई त्यो कुरा गर्ने बित्तिकै तिनको आउने त्यो मुखा खाने माड जुन चाहिँ कमाइने गर्ने ठाउँ हो त्यो बन्द हुन्छ। अब यहाँ गुन्डागर्दी चाहिँ यिनीहरूले बढाइरहेका छन्। युपीको गभर्मेन्ट, इन्डियाको युपीको स्टेट गभर्मेन्टले गुन्डागर्दी जिरो बनाइसक्यो। अब त्यसको विरोधमा चाहिँ ती गुन्डागर्दी बस्ने ठाउँ संरक्षण गर्ने नेपालले गरिरहेछ। त्यहाँ जिरो भएछ नि, यहाँ लुकेर बस्ने ठाउँ बनाइदिएछ। त्यो किसिमको कुरा अवस्थामा आउने अवस्था दिएछ। अब त्यो गुन्डागर्दीलाई कसैले कारवाही गरेर आपसमा उ गर्यो भने त्यो एउटा पार्टीले अर्को पार्टीमा, कुनै एउटा गुन्डा अर्को पार्टीको विरोधमा गयो भने गुन्डा भनेको त फेरि कुनै पार्टीको हुँदैन, पैसा दिएर भाडामा गर्ने काम हो तिनीहरू, जसले दिन्छ उसको पछाडि जान्छ। रुसमा पनि नेपाली रुसी सेनामा नि भर्ना हुने जाने, युक्रेनको सेनामा नि भर्ना हुने, नेपालीको बुद्धि त त्यही हो। न सरकारको नीति छ न कार्यक्रम छ। अब लड्ने बेला कहाँ रुसी र युक्रेन लडिरहेछन्, दुवैतिर सेना भर्ना भएर जान्छन्, कसले मार्ने त? नेपालीले नेपालीलाई मार्ने वातावरण बन्दैन र। नेपालीको बुद्धि पनि त्यस्तै छ। अब त्यो बुद्धि बनाउनलाई चाहिँ बनाउने यो थालनी कसले गर्यो भने शेरबहादुर देउवाले गर्यो। त्यो एमसिसीको नाताले शेरबहादुरले देउवा गर्यो। अनि शेरबहादुर देउवा नाटोको मेम्बर भएको अमेरिकासित सुपुर्दगी आत्मसमर्पण गर्यो भनौँ, आत्मसमर्पण गर्यो। अनि त्यसअनुसार चाहिँ एसिया पेसिफिकमा नेपाललाई सही गर्ने पार्टिसिपेट गर्नलाई अब नेपाल त असंलग्न तटस्थ भनेर त्यही शेरबहादुरले भन्छ। असंलग्न तटस्थ भएपछि नाटोको पक्षधर भएको नाटकै कारणले युद्ध भएको हो नि त। युद्ध भएको कारण पनि नाटोको मेम्बर नलिई भनेको हो नि रुसले, स्वतन्त्र तटस्थ बस भनेको हो नि त। त्यसै त्यो बस्दिन भनेको कारण भन्न लगाएको अमेरिकाले भनेको कारण युद्ध भएको। त्यही युद्धमा जाहिर खान त यही सरकारको नीतिले अनि युक्रेनमा पनि नेपाली पुगेका छन्, रसियामा पनि नेपाली पुगेका छन्। नेपाली जनता आफै गएका त होइनन् नि। जसरी अहिले अर कतारको राजालाई चाहिँ स्वागत गरेर के गरेका छ, 6 लाखले त्यहाँ अहिले काम गरिरहेका छन् कतारमा नेपालीले। अरू धेरै हामीलाई लगेर नोकर बनाऊ, तिम्रा नोकर जति सबै नेपालीलाई बनाऊ भन्न बोलाएको त हो नि। अनि हामी आत्मनिर्भर भएर त्यो सबैलाई फिर्ता ल्याउँछौँ, हामीले यो यो काम गऱ्यौँ भन्ने पो बहादुरी हो त। अब 6 लाख होइन 12 लाख लैजाऊ, हामीलाई यहाँ काम गर्न सजिलो हुन्छ, काम गर्ने सबै नेपाली गयो भने बाहिर गएर सजिलो हुन्छ भने त्यत्रो स्वागत, त्यो प्रगति गर्न जानेका छन्। तर अहिले चाहिँ जुन चाहिँ लगानी प्रवर्तन गर्नेमा पनि हेर्नुहोस् धेरै कुरा छ। लगानी प्रवर्तनको तपाईँले प्रश्न उठाउनुभयो, म अलिकति धेरै लगानी प्रवर्तन, लगानी विदेशीमा चाहिँ नेपालीले नेपालमा लगानी ल्याएर उत्पादन गर्यो भने 100% नाफा नेपालीको हुन्छ नि। नेपालीले नेपालमा लगानी गर्ने वातावरण चाहिँ नबनाउने, अनि विदेशीलाई लगानी गर्न यहाँ आउने, यहाँबाट लगानी गरेर विदेशी कुन बेला आउँछ भने नेपाललाई लुटेर लैजान सक्ने प्रशस्त पैसा आउन सक्ने अवस्थामा लगानी आउँछ। अहिले लगानी आउने सबभन्दा धेरै लगानी आएको इन्डियाको छ। इन्डियाको लगानीलाई हेऱ्यो भने इन्डियाको लगानी गर्दाखेरि म यो कुरा अलि नेपाली जनताले पनि बुझ्नुपर्ने कुरा हुनाले म अलि स्पष्ट पार्न चाहन्छु। इन्डियन लगानीकर्ताहरूले चाहिँ यहाँ नेपालमा आएपछि इन्डियाको पार्ट पूर्जा, त्यहाँ योजना बनाउनलाई चाहिने सबै सामान इन्डियन सामान ल्याउँछन्। इन्डियन इन्जिनियर आउँछ, इन्डियन ठेकेदार आउँछ, इन्डियन ट्रक आउँछ, इन्डियन मसिन आउँछ, इन्डियन दाल चामल आउँछ, इन्डियन लुगा कपडा आउँछ, इन्डियन सबै चिज इन्डियन आउँछ। त्यो इन्डियन माथि आएर त्यो इन्डियन मात्र त्यति मात्रै होइन, यहाँ नेपालमा काम गर्ने कुल्ली ज्यामी कुल्ली र तिनका भात पकाउने भान्से पनि इन्डियाबाट ल्याउँछ। अनि त्यस्तो विदेशी लगानी नेपालमा ल्याएर नेपालमा रोजगार प्रवर्धन हुन्छ। रोजगार प्रवर्धन गर्नलाई त्यही इन्डियाको सिकुन् न नेपालमा। मोदीले के गरिरहेछ? मोदीले चाहिँ जापानको टोयोटा कम्पनी इन्डियामा आयो भने के शर्त राख्छ भने टोयोटा कम्पनी तिमीहरूलाई आउँछ, तिमीहरूलाई 5 वर्षसम्म तिमीहरूको इन्कम ट्याक्स फ्री गरिदिन्छु भन्छ, आउन लोभ्याउँछ। अनि 5 वर्षसम्म इन्कम ट्याक्स लिएर आउनुपछि 1 वर्षभित्र 50% कामदार इन्डियन राख्नुपर्छ, 2 वर्षभित्र 60% कामदार इन्डियन राख्नुपर्छ, 3 वर्षभित्र 75% इन्डियन राख्नुपर्छ, अनि 4 वर्षभित्र चाहिँ 95% इन्डियन कामदार राख्नुपर्छ। त्यो शर्तमा सही गराउँछ। अनि अर्को सही के बनाउँछ, त्यहाँबाट चाहिँ आएर त्यो काम गर्ने भनेदेखि 1 वर्षभित्र 50% इन्डियन सामान स्पेयर पार्ट्स इन्डियामै उत्पादन गर्नुपर्छ, 2 वर्षभित्र 75% उत्पादन गर्नुपर्छ, 3 वर्षभित्र 60% उत्पादन गर्नुपर्छ, 5 वर्षभित्र 95% उत्पादन गर्नुपर्छ, ताकि 5 वर्षभित्र त्यो कम्पनी इन्डियनले चलाएको जस्तो देखिने अवस्था हुन्छ। अनि रोजगार सिर्जना हुन्छ, अनि सस्तो हुने किसिमको हुन्छ, अनि त्यस किसिमको हुन्छ। यहाँ यिनीहरूले त्यस्तो किसिमको रोजगार के गर्ने केही कुरा छैन। यहाँ औषधि कारखाना छन्, नेपाली जडीबुटी इन्डियामा गइरहेछ। जडीबुटी मात्रै भएपछि जडीबुटीको कारखाना बनाएपछि इन्डियनमा नेपाली जडीबुटी बनाएर इन्डियाले बनाएको औषधि मात्रै नेपालमा जुन आउँछ त्यो एउटालामा गयो भने 50 लाख मान्छेले हामीले जडीबुटीमा महिनाको चाहिँ सरदर 50,000देखि 1 लाख आम्दानी हुने मान्छेलाई हामीले बनाउन सक्छौँ। अब त्यो खेर गएको छ, त्यो हेर्दैनन्, त्यो बुद्धि छैन यिनीहरूको दिमागले, त्यो छुँदै छुँदैन। अब त्यो चिजलाई लाग्नलाई नेपालमा हस्पिटल खोल्नु पर्यो, मेडिकल कलेज खोल्नु पर्यो, आयुर्वेदिक हर्बल प्रोसेसिङ प्लान्ट राख्नु पर्यो, हर्बल हस्पिटल खोल्नु पर्यो। सरकारको तवरबाट हस्पिटल खोलेर त्यो हर्बल नेपालमै प्रोसेस गरेर जाने हो भने नेपालमा अहिले विश्वभरिका अमेरिकाभरिका उपचार गर्न आउने थलो नेपाल हुन्छ। नेपालमा मेडिकल साइन्सलाई विश्वमा सस्तो बनाउन सकिन्छ, मेडिकल साइन्स विश्वमा चाहिँ अमेरिकनलाई नेपालमा आएर पढ्ने बनाउन सकिन्छ। अमेरिकामा चाहिँ एउटा डक्टर उत्पादन हुने बेला 50-60 लाख अमेरिकी डलर खर्च हुन्छ। नेपालमा 50-60 हजारमा अथवा 50-60 लाख नेपाली रुपियाँमा चाहिँ औषधि मेडिकल साइन्स अमेरिकाको स्ट्यान्डर्डको यहाँ पाउने हो भने सबै अमेरिकन यहाँ आउँछन् नि त। त्यसमा योग्यता र क्षमताको आधारमा राख्यो भने क्वालिटी डेभलपमेन्ट हुन्छ नि त। अब यो व्यवस्था गर्न सक्यो भने राष्ट्रिय यो व्यवस्था गर्न त राष्ट्रिय मूलनीति चाहिन्छ। राष्ट्रिय मूलनीति त नेपालमा चाहिँ यिनले बनाउनै चाहँदैनन्। मूलनीति भए त आफै बाँधिन्छ भन्ने छन्। यिनीहरू त मनखुसी छाडा तानाशाही शासन गर्न चाहन्छन्। प्रधानमन्त्री भएपछि आदेश दिने मात्रै। आदेश मैले प्रधानमन्त्रीको प्रवचन गर्नुहोस् न, म कानुन अनुसार गर्नलाई प्रहरीलाई छुट छैन, कानुन अनुसार गराउन न्यायाधीशलाई छुट छैन, कानुन अनुसार गराउन निर्वाचन आयोगलाई छुट छैन, कसैलाई पनि कानुन बमोजिम काम गर भन्दैन। मैले आदेश दिएछु, त्यहाँ भुकमरी भयो आदेश दिएको छु, त्यहाँ चाहिँ आगो लागि भयो आदेश दिएको छु, त्यहाँ भूकम्प गयो आदेश दिएको छु, अनि आफै गयो अनि पिकनिक गर्यो, भोज खायो, मोज गर्यो, आयो। अब त्यहाँ चाहिँ अहिले
अहिले गृहमन्त्रीले नि आदेश दिइराख्नु भएको छ नि कि 24 घन्टाभित्र सुरक्षाकर्मी फिर्ता गर नत्र तलब रोक्छु भनेर।
हो त्यही सिके हो। अब त्यो भनेको निकै सिको त हो नि, यिनकै सिको त हो। के बनाउनु पर्यो भने प्रहरीले छानबिन गर्ने प्रक्रियामा प्रहरीले गलत छानबिन गर्यो भने यो दण्ड हुन्छ, जागिरबाट निक्लिन्छ, जेल पर्छ भन्ने कानुन ल्याउनु पर्यो के।
गलत छानबिन त डाक्टर साहब जस्तो
प्रहरीलाई अब प्रहरीलाई हवलदारदेखि आइजिपीसम्मको प्रहरीलाई काम गर्ने जुन अधिकार तोकिएको छ त्यो अधिकारमा हस्तक्षेप नगर्ने कानुन चाहियो के? प्रहरीले हस्तक्षेप गरेर पक्षपात गर्यो भने त्यसलाई जेल हाल्ने कानुन पनि चाहियो नि, पक्षपात गर्यो भने कारवाही हुने कानुन चाहियो नि, आदेश मानेन भने कारवाही हुन्छ। अहिले चाहिँ मलाई अपहरण गर्यो भनेर चाहिँ निवेदन लेखाउन लाग्यो भनेदेखि कि पैसा दिनुपर्छ निवेदन दर्ता गर्नलाई, कि अपहरण गरेर चाहिँ माथि गृहमन्त्रीलाई सोध्नुपर्छ, माथिबाट के भने यसको भर्ना नगर्नु भने मरिगयो भर्ना गर्दैन, के यसको दर्ता नगर्नु भन्यो भने दर्ता गर्दैन। त्यस्तो शासन व्यवस्था कुशासन भन्छ कि यस्तो कुशासन व्यवस्थामा प्रहरीलाई त्यो हलदारलाई गाली गरेर के गर्ने?
अहिले यो कुशासन भनिए तापनि जस्तो केही छैन डाक्टर साहब कि न्यायालयबाट नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी, टेकनारायण पाण्डे लगायतका व्यक्तिहरूलाई धरौटी नखुलाउने सर्वोच्चले जुन तलका अदालतको आदेशलाई सदर गरेको एउटा पाटो। अर्को मोहम्मद आफ्ताब आलम जो थिए इट्टाभट्टामा 5 जना मान्छेलाई जिउँदै पोले, ती र तिनका भाइसहित 4 जनालाई जन्मकैदको फैसला गर्ने अदालतको निर्णय, यसलाई कसरी हेर्नु?
अहिले त यो त जनबलले मात्रै भएको, यो शेरबहादुरको बलले होइन, शेरबहादुरलाई काउन्टर गर्ने बलले भयो, यो प्रचण्डलाई काउन्टर गर्ने बल भयो, केपी ओलीलाई काउन्टर, यी तिनटै त संलग्न छन् नि। अहिले भर्खरै हिजो छोडिदिएका यिनीहरू भागबन्डा गरेर केपी ओलीको एउटा सांसद छोड्यो, अब शेरबहादुरको अर्कोलाई चाहिँ दुईजनालाई चाहिँ शेरबहादुरको चाहिँ अमान के अरे धरोटीमा चाहिँ रिहा गरेका छन्। यी सबै कुरा त मिलोमतोबाट भइराखेका कुरा हुन् कि त्यो मिलोमतोबाट हुने कुरालाई चाहिँ जब हुने कुरामा चाहिँ न्यायाधीशको अब जनताको आवाज, मैले तपाईँकै इन्टरभ्यूमा सायद मैले भनेको छु, जनताले अब न्यायालय पनि घेर्छन्, जनताले न्यायाधीशलाई पनि खोक्रे ठ्याक लाएर निकाल्छन्, जनताले भाटे कारबाही गर्ने भने न्यायाधीशलाई पनि गर्न सक्छन्, कुनै पनि गर्छन्। प्रहरीलाई गरिसकेका छन्, पटक पटक गरिसकेका छन्। पोखराकै केस हेर्नुहोस्, प्रहरीलाई के के गरिरहे, प्रहरीले के गर्यो, प्रहरीलाई के गरे जनताले। अब यो अराजकताको पराकाष्ठमा आएको हुनाले न्याय सेवामा मलाई भन्नुहुन्छ भने न्याय सेवामा अहिले न्याय सधैँभरि निष्पक्ष र निष्कलङ्क घुस खान्थे न्यायाधीशहरूले, घुस खानेले जित्ने पक्षबाट खान्थे के, पहिले पहिले त जित्ने पक्षबाट मात्रै खान्थे घुस, अब हार्ने पक्षबाट घुस खाए जित्नेको डबल आउँछ। अनि त्यो घुस खाने मात्रै न्यायालयमा थियो, त्यो न्यायालय घुस खाने न्यायालयबाट अब घुस चाहिँ पद जोगाउने र नियुक्ति गर्ने चाहिँ पार्टीले लिने, अनि पार्टीको आदेशमा न्यायालयले फैसला गर्ने। त्यो फैसला चाहिँ खास गरेर यो राणा प्रधान न्यायाधीश भएदेखि खुलेआमै न्याय सेवामा यो वातावरणको सिर्जना भयो, खुलेआमै भयो, नत्र लुकीछिपी गर्थे। एमालेको शासनकालमा चाहिँ एमालेको कार्यालयमा न्यायाधीशले बधाई दिन चाहिँ उपस्थित भएपछि त्यो देखिएको न्यायाधीशको त्यो अपराधयुक्त भएको। तर न्याय सेवालाई मलाई भन्नुहुन्छ भने अहिले न्याय सेवा एमालेको न्याय सेवा छ, अंशबन्डा लाग्छन् नियुक्ति गर्दाखेरि, भागबन्डामा चाहिँ एमालेको भागबन्डामा एमाले भित्रै पार्टीभित्र झगडा भएर मेरो मान्छे र तेरो मान्छे भनेर न्यायाधीशमा नियुक्ति नै रोके एमालेकोमा। अब त्यो न्यायाधीशले एमाले बाहेकको आदेश बाहेक अरू काम गर्दैन भन्ने कुरा बुझ्नु परेको परेन।
अब त्यसमा चाहिँ
त्यस्तो न्यायाधीश नियुक्ति गरेका सबभन्दा धेरै त शेरबहादुरका छन्।
त्यो न्यायाधीशले गर्ने एउटा यो काम, जस्तो टेकबहादुर गुरुङ सांसदको विशेष अदालतले भ्रष्टाचारी भनेर करार गर्छ, सर्वोच्चमा जाँदाखेरि सर्वोच्चले निलम्बनै फुकुवा गरिदिन्छ, होइन उहाँलाई त कहाँ त्यस्तो गर्न मिल्छ, अभियोग लाग्दैन भन्ने कोणबाट उहाँ अब संसदमा काम गर्न आउनुहुन्छ र उहाँले नै कानुन बनाउनुहुन्छ।
हो हो
अनि यो पाटो कसरी हेर्ने डाक्टर साहब?
होइन, यसलाई एमालेको भन्छु भने यिनीहरूले चाहिँ एमालेको भन्नुहुन्छ भनेदेखि यो हाम्रो लैनचौरको जुन स्काउटको परिसर छ, एमालेको एउटा सांसदले मौजमस्ती गरेर खाएछ।
काङ्ग्रेसको दीपक खड्काले लगे तर मध्यरात ताल चलाएको भन्दै थियो त।
अब अघि तपाईँले त्यो गुरुङको कुरा गर्नुभयो, त्यसले चाहिँ एक्जिबिसन ग्राउन्डको जम्मै त्यसले मनपरी खाएछ।
हो
काङ्ग्रेसको स्वास्नीले खाएछ, छोरीले खाएछ, बहिनीले खाएछ, बाल मन्दिर जुन चाहिँ रत्नराज्य लक्ष्मीबाट एउटा स्थापना गरेर देशका बालबालिकाको कल्याण गरेर अनाथालय आश्रमविहीनकाहरूलाई दिने बनाएछ, त्यो जग्गै बेचेर चाहिँ नेपाली काङ्ग्रेसको त्यो उसको बहिनीलाई प्रमुख बनाएको थियो, त्यो गणेशमानको छोरीलाई। अब उसले बनाएर उसले बेचेर खाएकै छ अहिले। अहिले यिनी सत्तामा बसेसम्म त यस्तै फैसला हुन्छ। तपाईँले भएको टेकबहादुर गुरुङको जुन गर्नुपर्छ त्यो त अपराधी हो, देशको निमित्त गरेर जति छलछाम जति टिकडम गरेर जति चाहिँ करारनामा फेरेर गरे पनि त्यो त ऊ परेको त के भने करारबाट चाहिँ उसले सरकारबाट लिनुपर्ने लाख रुपियाँ सरकारको आम्दानी हुनुपर्ने 1000मा उसले लिएको छ पहिले लिँदैदेखि। त्यो चाहिँ एमाले त्यही देखेर एमाले सत्तामा हुँदाखेरि राजदरबारको कुरादेखि लिएर त्यो अम्नीकोसम्मका सबै कुरा एमाले पनि त्यस्तै गरेको छ। अब यो सबै पार्टी, यी तिनवटा पार्टीको मान्छेहरूले यस्ता किसिमका गलत काम निरन्तर गरेको गरेै छन्। त्यो गरेको कुरालाई चाहिँ न्यायालयले निष्पक्ष भयो भनेर तपाईँले चाहिँ न्याय त्यहाँ निष्पक्ष भयो कि पक्षपात भयो भनेर यहाँ देख्नुहुन्छ। त्यसो हुनाले न्यायालयमा अहिले न्यायालयको कुरा गर्नुहुन्छ भने यो संविधान लागू भइसकेपछि न्यायालयमा कङ्ग्रेस न्यायाधीश छन्, न्यायालयमा माओवादी न्यायाधीश छन् र न्यायालयमा एमाले न्यायाधीश छन्।
तिनीहरूले आफ्नो पार्टीको लबी अनुसार जान्छन्।
हुन्छ, पार्टीले भागबन्डामाथि मिलायो भने मिलाए अनुसार कोही न्याय पाउने पनि अवस्था आउँछ। जसै यो आलमको अहिले कुरा गर्नुभएको छ, लगभग त्यस्तै त्यस्तै हो। अब यो चाहिँ पार्टी सत्तामा गएर सत्ताबाट काम गर्न लाग्यो भने पार्टी सत्तामा चाहिँ गएर गएपछि पार्टीको कार्य कहिलेकाहीँ न्याय के कारणले पाउँछ भने तपाईँ नियुक्ति गर्नेको विरुद्धको पार्टी सत्तामा गएको न्यायाधीश हुनसक्छ नि त। सत्ता यता परिवर्तन भएपछि त्यहाँ न्यायाधीश अर्को परिवर्तन भएको हुन्छ, त्यस्तो बेला मात्रै न्याय हुन्छ। अब यो सबै हेर्दा पनि म के भन्छु भने 5% न्यायाधीशहरू, 4-5% न्यायाधीशहरू न्यायले मार्नु हुँदैन भन्ने धारणा जन्मसिद्ध एउटा ब्रेन भएको मान्छेहरू पनि छन्। त्यसमा मेरो ख्यालमा सबभन्दा कम छन्, 4-5% छन्।
अनि यो शिक्षकहरूको अहिले देखिएको छ नि डाक्टर साहब कि मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलको कुनै पनि कमिटीभित्र रहेका व्यक्तिहरू छन् भने तिनलाई कारवाही गर्ने भनेर उहाँले जुन हिसाबले एक्सन लिन खोज्दै हुनुहुन्छ, शिक्षक महासङ्घले चेतावनी पनि दिएको परिस्थिति छ।
अब एकदम यो कुरा भन्नुहुन्छ भने एकदम ठिक गरेछन् उनले। त्यो चाहिँ सुमना प्रधानले पार्टीको रङ लाएर बसेको छैन, निष्पक्ष एउटा म जसरी निष्पक्ष बोल्छु, तपाईँले जसरी निष्पक्ष मलाई सोध्नुभएको छ, सुमनाले निष्पक्ष भएर काम गरेछ। उनको इतिहासले पनि त्यो देखाएको छ। ऊ पार्टीको इन्ट्रेस्टलाई होइन, न्याय र सत्यको इन्ट्रेस्टमा बोलेर काम गरिरहेछ। त्यो रवि लामिछानेले पनि सुरुमा त्यस्तै काम गरेका थिए र मानेको हो। अब अहिले चाहिँ सुमना श्रेष्ठको कुरा गर्नुहुन्छ भने उनले जे काम गरिन् म एडमायर गर्छु। सुमना श्रेष्ठलाई मैले धन्यवाद दिन्छु र सबै मन्त्री यस्तै हुनुपर्छ भनेर मैले खोज्छु कि त्यो चाहिँ पहिलो कुरा नेपाली सुमना श्रेष्ठले गरेको काम ठिक छ तर त्यति पर्याप्त छैन भन्छु मैले। सुमना श्रेष्ठले दुईटा काम गर्ने, एउटा गोप्य राखेको रिपोर्ट सार्वजनिक गरिन्, त्यसमा धन्यवाद दिनुपर्छ।
हजुर,
सबै मन्त्रालयमा विवेकमा रिपोर्ट आएपछि जनताको प्रजातन्त्र भनेको त जनताले थाहा पाउनु पर्यो, जनतालाई सूचित गर्नु पर्यो, जनताको पक्षमा काम गर्ने हो नि, जनतालाई नै गोप्य राखेर काम गर्ने त होइन नि त। त्यो भनेको प्रजातन्त्र हुँदैन नि, लोकतन्त्र भने पनि हुँदैन, प्रजातन्त्र हुने पनि हुँदैन। जनताको नोकर हुँ भन्ने भावना छैन, जनताको मालिक हुँ भन्ने भावना छ क्या अहिलेको सत्तामा बस्नेहरूको। अनि त्यो चाहिँ चिजलाई सुमना श्रेष्ठले गरेको दोस्रो कुरा सबैभन्दा महत्त्वपूर्ण, त्यो रिपोर्ट सार्वजनिक गर्ने भन्दा महत्त्वपूर्ण कुरा चाहिँ राजनीति सदस्य लिएको, पार्टीको राजनीति सदस्य लिएकोलाई पदबाट खारेज गर्ने भन्ने निर्णय त्यो 2026 सालको ऐनलाई अहिलेसम्म यिनीहरूले खारेज गरेर रहन्छन्। त्यस कारण त्यो ऐनलाई कार्यान्वयन गरिदिनु उनले, त्यो असाध्यै ठुलो कुरा हो। अब यो कुरामा मलाई सोध्नुहुन्छ भने मेरो धारणा उनले गर्नुपर्ने अब के छ भनेदेखि राष्ट्रिय मूल नीति बन्नुपर्छ। राष्ट्रिय मूल नीति अनुसार चाहिँ नेपालमा कुनै पनि मान्छे राजस्वबाट तलब खाने, भत्ता खाने, राजस्व वा राजस्वको अंश भन्छु, राजस्वको प्रतिशतमा अंशमा तलब खाने कोही पनि मान्छे कुनै पनि पार्टीको मेम्बर हुनुहुन्न।
कुनै पनि पार्टी, शिक्षक मात्रै होइन, निजामती कर्मचारी सबै निजामती कर्मचारीमा जम्मै पार्टीका भारतीय सङ्गठन त्यही कार्यालयमा खोलेर बसेका छन्। त्यो खोलेर बस्ने, त्यो बन्द गर्ने कानुन चाहियो। किनभने पार्टी तलब खाने जनताको अनि काम गर्ने पार्टीको, त्यो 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 सङ्गठन खोलेर बस्न पाइन्छ, पार्टीको झन्डा बोकेर हिँड्न पाइन्छ। र तलब पार्टीको झन्डा हिँडेर बोक्ने भने जागिर राजीनामा गरेर जानु पर्यो, राजीनामा गरेर बस्नु पर्यो। किनभने यो अहिलेको संविधानले पनि त त्यो आशय त दिएछ नि। राष्ट्रपति हुनेलाई पार्टीबाट राजीनामा गराउँछ नि त, उनको मन पो राजीनामा भएको छैन त, कानुनी रूपमा त राजीनामा गरेका छन् नि। नेपाली काङ्ग्रेसले एमाले जुन राष्ट्रपति बनाए त्यो त देशको साझा, राजा जस्तै साझा हुनुपर्छ भनेर बनाएको हो नि त। राजा जसरी साझा हुन्छ कुनै पार्टीको हुँदैन, त्यसरी राष्ट्रपति पनि कुनै पार्टीको हुँदैन भनेर संविधानले व्यवस्था गरे अनुसार। तर यिनको मन भएको छैन, मन नआउने हिसाबले बनाएको छ, त्यो चाहिँ खारेज हुनुपर्छ। त्यस्तै गरेर नेपालमा चाहिँ जुनसुकै राजस्व जनताको पैसाको तिरो राजस्वबाट तलब खाने, राजस्वको अंशबाट पेन्सन खाने, राजस्वको अंशबाट कुनै पनि भत्ता खाने मान्छेले कुनै पार्टीको सदस्य लिन पाइँदैन, शिक्षकहरूले लिन पाइँदैन मात्रै होइन, मैले भयभरका प्रहरी, सेना, निजामती, सार्वजनिक संस्थान यी सबैमा काम गर्ने शिक्षक सबैमा काम गर्नेहरूले पार्टीको सदस्यता लिन पाइँदैन। अब प्रश्न आएछ यहाँ चाहिँ जुन चाहिँ शिक्षक सङ्गठनहरूले, प्राइभेट बोर्डिङ स्कुलका शिक्षक सङ्गठनहरूले यो चाहिँ मानव अधिकारको उल्लङ्घन भयो भन्नेसम्म कुरा बोलेका छन्। तिनको लागि म के भन्छु भनेदेखि सबै व्यवसाय गर्नेले सङ्गठन खोल्न पाउँछ, शिक्षकले पनि खोल्न पाउँछ, प्राइमरीकोले छुट्टै पाउँछ, मिडिल स्कुलले छुट्टै पाउँछ, हाई स्कुलकोले छुट्टै चाहन्छ, युनिभर्सिटीकोले छुट्टै सङ्गठन खोल्न पाउँछ। तर त्यो पार्टीको सङ्गठन हुँदैन, व्यवसाय एउटा सङ्गठन हुन्छ। व्यवसाय एउटा शिक्षक सङ्गठन खोल्न पाउँछ, एउटा शिक्षक सङ्गठन हुन्छ, दुईवटा हुँदैन। दुईवटा तिनवटा भए त पार्टीगत हिसाबले जाने हो भने, व्यवसाय प्रोफेसनल हो भने निजामती कर्मचारीले पनि खोल्न पाउँछ, तर निजामती कुनै पार्टीको हुनु भएन कि निजामती कर्मचारी एउटा सङ्गठन हुनु पर्यो। अहिले त एउटै मन्त्रालयभित्र एउटै कार्यालयभित्र चाहिँ 22वटा 25वटा पार्टीका झन्डा हालेर कोठा समेत लिएर सार्वजनिक कुरामा भाडा नतिरिकन कोठा समेत लिएका छन्, सार्वजनिक जग्गामा घर बनाएका छन्, सार्वजनिक जग्गा बेचेका छन्, अनि पार्टीबाट चाहिँ लिलाम बिक्री गरेर त्यो कमिसन खाने काम गरेका छन्। यो कुराको अन्त्य नभइकन त्यो चाहिँ जे चाहिँ यिनी शिक्षा मन्त्रीले अहिले उठाइरहेको कुरा छन् त्यो सराहनीय छ। त्यसलाई चाहिँ पुरा नेपालीले समर्थन गर्नुपर्छ र आवाज के उठाउनुपर्छ भने राजस्वबाट, राजस्वको अंशबाट राजस्वको पुरा पुरा तलब खाने, आंशिक तलब खाने र अलिकति मात्रै तलब खाने भने अंश मात्रै तलब खाने मान्छेले पनि, तलब भत्ता सुविधा लिने मान्छेले पनि कुनै पार्टीको सदस्यता लिन पाइँदैन। सदस्यता लिने हो भने भत्ता जागिर छोड्नुपर्छ, पद छोड्नुपर्छ, पार्टीको फुल टाइम वर्कर भएर काम गर्नुपर्छ। त्यो चाहिँ त्यस्तो त्यो सिस्टमको हिसाबले चाहिँ लिएर जानुपर्छ। त्यो कुरा अहिले एक स्टेप अगाडि बढाइन् शिक्षा मन्त्रीले भने त्यो अब उनी नभयो भने मैले देखेको यिनीहरूले मिचमाच पारेर यो उनको पदावधि कति हो त्यस बेलासम्म रहन्छ, उनी पछि फेरि यिनीहरूले मिचमाच पारेर त्यही अवस्थामा ल्याउँछन्। त्यो अवस्थामा ल्याउनलाई संविधानै सुधार गर्नुपर्छ। यो संविधानमा त्यो व्यवस्था छैन, संविधानमै व्यवस्था चाहियो। त्यो संविधानले केलाई संरक्षण गर्नु भने राष्ट्रिय मूलनीति बनाउनु पर्यो, मूलनीतिलाई संविधानले संरक्षण गर्नु पर्यो। अनि मात्रै यी सबै लफडा बदमासी जति गरेका छ सबै जेल पठाउन सक्ने अवस्था छ, सबैलाई जेल हाल्न सक्नुपर्छ। यी सबै पार्टीका सांसद भएका मान्छेलाई, मन्त्री भएका मान्छेलाई कारवाही नहुने, क्याबिनेट निर्णय भएर गलत क्याबिनेट निर्णय गर्नेको लागि क्याबिनेट निर्णय गरेको प्रधानमन्त्री समेत जस्तै चाहिँ बालुवाटार जग्गा काण्डमा दुईवटा प्रधानमन्त्रीलाई छोडेको छ, एउटा मुख्य सचिवलाई छोडेको छ। जसले निर्णय गराए, जसले यो अपराध गर्ने काम गर्यो त्यसलाई छोड्ने हो भने संविधान किन चाहियो, कानुन किन चाहियो? त्योभन्दा त बढ्ता त राज संस्था नै थियो नि। राज संस्थालाई संविधानमाथिको अधिकार दिए भयो नि त। उसको राज संस्थाको 300 इतिहासमा त यस्तो घटना एउटा पनि छैन, एउटा पनि भएको छैन। तानाशाही बनाउनलाई संविधान बनाउने हो भने, तानाशाही बनाउनलाई दिने हो भनेदेखि त अब यो तानाशाहभन्दा त त्यो तानाशाह बेस।
उसको त उसले एक्लै खायो भने पनि आफ्ना छोराछोरी यतिसम्म चाहिँ तपाईँको राजा वीरेन्द्रले आफ्नो भिनाजु जो योग्यतम थियो, क्षमतावान थियो, प्रोफेसर थियो, युनिभर्सिटीमा पढाउने, उसलाई म राजदूत हुन्छु भने होइन, नाता पर्नेले राजदूत खान हुँदैन भनेर भिनाजु नाता पर्छ, त्यसकारण मैले राजनीति नियुक्ति गर्दिनँ भनेर आफ्ना नातालाई हटाएको थिएँ। अब त्यो प्रचण्डलाई हेर्नुहोस् त कति आफ्ना मान्छे राखेको छ, त्यो शेरबहादुरलाई हेर्नुहोस् त कति आफ्ना स्वास्नीलाई नै कसरी चाहिँ यिनीहरूले माथि ल्याएका छ। अनि यो चाहिँ जनजाति जनजाति पिछडिएको चुनाव लड्न नसक्नेलाई भनेर राखेको पद, मन्त्री पद, सांसद पद, अब उसको चाहिँ पिएचडी गरेको अमेरिकाको कमिसन ल्याएर गएर अरबौँ रुपियाँ कमाएर खाएको, उसको स्वास्नीले त्यो पद लिन मिल्छ? यो संविधान मानेको ठहर छ। अनि यी सबै कुराहरूले गर्दाखेरि म शेरबहादुरको विरोधी होइन, नेपाली काङ्ग्रेसको विरोधी पनि होइन, एमालेको विरोधी पनि होइन, माओवादीको विरोधी पनि होइन, कुनै पार्टीको विरोधी होइन, म इन्डियाको विरोधी पनि होइन। मै त्यो इन्डियाले नेपालप्रति गरेको अन्यायको विरोध गरेको, नेपाली शेरबहादुरले नै गरेको, नेपाली काङ्ग्रेसले गरेको अन्यायको विरोध गरेको, माओवादीले गरेको अन्यायको विरोध गरेको। माओवादी आएर केही छैन, वान पार्टी सिस्टम, लेनिनवाद, डिक्टेटरसिप लिएर आए पनि इमान्दारपूर्वक काम गर्छ भने it is okay, के आपत छैन। पार्टीको सिद्धान्त बोकेर कम्युनिजम, लिबरल कम्युनिजम होस् कि कन्जर्भेटिभ कम्युनिस्ट होस्, कम्युनिस्ट होस्, हामीलाई केही छैन। त्यो मान्छे इमान्दार हुनु पर्यो, त्यस निष्पक्ष हुनु पर्यो, त्यसले एक छाक पनि खानु भएन, जनताको स्तरमा जीवन बिताउनु पर्यो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।